बागमती प्रदेशका सांसद श्री पसुपती चौलागाईं ज्यूलाई पनि आफ्नो छोटकरीमा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री, साहित्यकार, हामी सबैका अग्रज व्यक्तित्व, उपस्थित सम्मानित सबै व्यक्तित्वहरू, मञ्चमा आसीन सबै मित्रहरू, आज यो कार्यक्रमको आयोजना गर्नुहुने आयोजक र सहभागी सबैमा म अलिअलि नेवारको घर छेउमा बसेको भए पनि मेरो आदरणीय गुरु, आदरणीय दाजु मदनदास श्रेष्ठले भनिसक्नुभएको छ, हाम्रा गाउँमा नेवारी भाषा बुझिँदैन, बोलिँदैन, नेवार भए पनि बरु तामाङ भाषा राम्ररी बुझिन्छ, नेवारी भाषा बुझिँदैन। म 41 सालको कुरा थियो, भक्तपुरको झौखेल भन्ने ठाउँमा कृष्ण गोपाल श्रेष्ठ अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। झौखेलमा कृष्ण गोपाल र म त्यस बेलामा म पार्टीको काम गर्ने सिलसिलामा त्यहाँ पुगेको। मलाई हेरेर त्यहाँ झौखेलका दाजुभाइ दिदीबहिनीहरू उहाँहरूकहाँ बसेको बेलामा मलाई हेरेर हाँस्नु भएछ। मैले बुझिनँ, कृष्ण गोपाल श्रेष्ठलाई सोधेँ किन उहाँहरू हाँस्नुभयो भनेको, पर्वतिया पनि कम्युनिस्ट हुँदो रहेछ भनेर उहाँहरूले भन्नुभएछ, किनकि त्यहाँ पर्वतियाहरू कम्युनिस्ट हुँदैनन् भन्ने कुरा हाम्रो आदरणीय रोहित नारायणमान बिजु कक्ष दाईले पढाउनु भएको रहेछ। त्यसो भएर म नेवारी भाषा, नेपाल भाषा म बुझ्दिनँ। मेरो हार्दिक बधाई छ, शुभकामना छ साहित्यकारहरू, कलाकारहरू, समाचार वाचिका, पत्रकारहरू सबैले अग्रज मित्रहरू हुनुहुन्छ। जो राजारामजी हामी विद्यार्थीका पनि समकालीन, हाम्रा अलिअलि केही केही कुरा फेरबदल पनि हुन्छन्। मित्रताको हिसाबले अघिल्लो पल्ट चुनाव पनि सँगै लडाएका थियौँ, अब जित्नु भएन त्यो बेग्लै कुरो। अरू दुईजना दाई र दिदीहरू हाम्रा अग्रजहरू, यहाँहरू सबैलाई हार्दिक बधाई छ। पत्रकार साथीहरूलाई धेरै धेरै बधाई छ। संयोगले यो कार्यक्रममा दाजु मदन दासले र राजारामजीले यो कार्यक्रम हुँदैछ, तपाईँ पनि आउनु पर्यो भनेर भन्नुभयो। बिहानदेखि मदन दाई र हामी सँगै थियौँ, त्यसकारण यो अवसर प्राप्त भयो। यो नेपाल भाषा, नेवारी समुदाय, राष्ट्रको अग्रणी अगुवा, सधैँभरि शान्तिका निम्ति, परिवर्तनका निम्ति र एकताबद्ध राष्ट्र निर्माणका निम्ति जे काम गरिरहेको छ, यस्ता सामाजिक सङ्घ संस्थाहरूले पनि त्यसतर्फ अझ ज्यादा काम गर्न सकौँ, त्यसको निम्ति हार्दिक शुभकामना छ। फेरि पनि यहाँहरू सबैलाई बधाई, धन्यवाद।